नमस्ते अनि हार्दिक स्वागत गर्दछु साथीहरू सबैजनालाई युट्युब च्यानल ज्ञान र जानकारीको तर्फबाट। म मनोज लम्साल। तपाईहरूले अघिल्लो भिडियो मैले फाउन्डेसन अफ एजुकेसनको मोडल क्वेसन तयार गरेको थिएँ। त्यसमा फाउन्डेसन अफ पपुलेसन एजुकेसनको पनि मोडल क्वेसन्स लिएर आइदिनु पर्यो भनेर जुन रिक्वेस्ट गर्नुभएको थियो, त्यसै अनुरूप मैले फाउन्डेसन अफ पपुलेसन एजुकेसनको पनि कोड नम्बर 416 मेजर र माइनर दुईटै सब्जेक्टको मोडल क्वेसन लिएर आज म यहाँ उपस्थित भएको छु। तपाईहरूले यो मोडल क्वेसन अनुसार तयारी गरेर आफ्नो परीक्षालाई केही सहज बनाउन सक्नुहुनेछ। ल, तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यस्तै अपडेटहरूका लागि सब्सक्राइब गर्न समेत सक्नुहुनेछ। हामी प्रश्नतिरै जाउँ, ढिला नगरौँ। ल, सबैभन्दा पहिला अब्जेक्टिभ क्वेसन्स। अब्जेक्टिभ क्वेसन्स एक मार्क्स गोटाको 20वटा क्वेसन हुन्छ र सही विकल्पमा सबैभन्दा उत्तम विकल्पमा राइट हान्नुपर्ने हुन्छ। यो तपाईहरूलाई थाहा छँदैछ। टियुको फर्स्टचोटि एक्जाम फेस गर्दै हुनुहुन्छ भने परीक्षा कसरी राम्रो लेख्ने, के गर्दा परीक्षा राम्रो हुन्छ भन्ने विषयमा मैले अर्को भिडियो लिएर आउनेछु। योभन्दा पछिल्लो भिडियो हेरेर तपाईहरूले परीक्षाका लागि एकदमै राम्रो तयारी गर्न सक्नुहुनेछ। ल, अब हामी प्रश्नतिर लागौँ। सबैभन्दा पहिलो प्रश्न छ, who is the father of population education? जनसङ्ख्या शिक्षाको पिता को हुन्? यसको सही एन्सर छ एसआर वेल्यान्ड। बी नम्बर 2 नम्बरको प्रश्न छ, population education in Nepal was first introduced in. नेपालमा जनसङ्ख्या शिक्षाको सुरुवात कुन संकायबाट भएको थियो? यसको सही एन्सर छ शिक्षाशास्त्र संकाय, डी नम्बरको फ्याकल्टी अफ एजुकेसन। प्रश्न नम्बर 3, म नेपालीबाट मात्रै भनिदिन्छु, अङ्ग्रेजी भन्दिनँ, भिडियो लामो हुन सक्छ भनेर। प्रश्न नम्बर 3 छ, जनसङ्ख्याको कुन पिरामिडलाई मौरीको चाका आकारको पिरामिड भनिन्छ? सी नम्बरको प्रश्नको एन्सर छ, सरी 3 नम्बरको एन्सर छ सीकै स्टेसनरी पिरामिड अर्थात् आयतकार पिरामिड। 4 नम्बरको प्रश्न छ, विक्रमसम्म 2078 को जनगणना अनुसार नेपालको जनघनत्व खाली ठाउँ रहेको छ। 78को जनगणना अनुसार नेपालको जनघनत्व चाहिँ 198 रहेको छ। डी नम्बरको 198 सही एन्सर। प्रश्न नम्बर 5 छ, which of the following is not linked with socio cultural factors that determines fertility? प्रजनन दरलाई निर्धारण गर्ने तलका तत्त्वहरूमध्ये कुन तत्त्व सामाजिक सांस्कृतिक तत्त्वसँग सम्बन्धित छैन? यहाँ छैन भन्ने कुरो आएको छ। 5 नम्बरको सही एन्सर हुन्छ ए नम्बरको पुभर्टी अर्थात् गरिबी। 6 नम्बरको प्रश्न छ, which of the following is mostly associated with pull factor? तलका मध्ये कुन आकर्षण तत्त्वसँग बढी सम्बन्धित छ? यो बसाइसराईको कुरासँग सम्बन्धित छ। यहाँ पछाडि होइन भनेर पनि मैले यहाँ टाइप गरेको छु, यो मिस्टेक भयो, यो होइनलाई नजरअन्दाज गरिदिनु होला। तलका मध्ये कुन आकर्षण तत्त्वसँग बढी सम्बन्धित छ भनेको छ। यसको सही एन्सर हुन्छ डी नम्बर रोजगारीको अवसर, जब अपर्च्युनिटी। 7 नम्बरको प्रश्न, तलका मध्ये कुन तीव्र जनसङ्ख्या वृद्धिको मुख्य कारण हो? यसको सही एन्सर हो ए नम्बरको धेरै बच्चाहरू जन्मनु तर थोरै मानिसहरू मर्नु। 8 नम्बरको अप्सन प्रश्न छ, आधुनिक परिवार नियोजनका साधन कहिलेदेखि सुरु भएको थियो? यसको सही एन्सर हो बी नम्बरको 1881 एडी। 9 नम्बरको प्रश्न छ, आदर्श शब्दको अर्थ सबैभन्दा पहिले कसले प्रयोग गरेका थिए? यो जनसङ्ख्याको सिद्धान्तसँग सम्बन्धित प्रश्न भयो र यो 9 नम्बरको प्रश्नको उत्तर छ सी नम्बरको एडविन क्यानन। एडविन क्याननले आदर्श शब्दको प्रयोग सबैभन्दा पहिले गरेका थिए। 10 नम्बरको प्रश्न छ, अनुकूलतम जनसङ्ख्याको सिद्धान्त अनुसार एमको मान सकारात्मक हुनुले के जनाउँछ? अब यो पनि जनसङ्ख्याको सिद्धान्तबाटै प्रश्न आएको छ। 10 नम्बरको सही एन्सर छ सी उच्च जनसङ्ख्या। यो अनुकूलतम जनसङ्ख्या सिद्धान्त अनुसार एमको मान सकारात्मक हुनुले उच्च जनसङ्ख्या रहेको जनाउँछ। त्यस्तै मान नकारात्मक छ भने चाहिँ न्यून जनसङ्ख्या र मान 0 छ भने चाहिँ आदर्शतम जनसङ्ख्या जनाउँछ। ल ओके, 11 नम्बर, तलको मध्ये कुन सहरीकरणको नकारात्मक परिणाम हो? यसको सही एन्सर हुन्छ ए नम्बर सोसियल डिस्प्यारिटी अर्थात् सामाजिक असमानता। 12 नम्बर, नेपालको प्रथम औपचारिक उद्योग कुन हो?
यसको सही एन्सर छ बी नम्बर विराटनगर जुट मिल। 13 नम्बरको प्रश्न छ, जनसङ्ख्या नीतिको सम्बन्धमा स्पष्ट उद्देश्य राख्ने पहिलो योजना तलको मध्ये कुन योजना थियो? योजना भएछ, त्यो योजना बुझ्नुहोला। जनसङ्ख्या नीतिको सम्बन्धमा स्पष्ट उद्देश्य राख्ने पहिलो योजना कुन थियो भन्दाखेरि यो डी नम्बरको तेस्रो पञ्चवर्षीय योजना, थर्ड फिफ्थ इयर प्लान चाहिँ थियो। 14 नम्बरको प्रश्न, नेपाल परिवार नियोजन सङ्घको स्थापना कहिले भएको थियो भन्ने कुरा आयो। परिवार नियोजन सङ्घको स्थापना चाहिँ 1959 एडीमा भएको थियो, यो नेपालको स्थापना। ल, 15 नम्बरको प्रश्न छ, महिला सशक्तिकरणका लागि तलका मध्ये कुन उपाय सबैभन्दा उत्तम रहेको छ? यसको सही उत्तर छ B number, provide the well education opportunity, अर्थात् उत्तम शैक्षिक अवसर प्रदान गर्ने। 16 नम्बरको प्रश्न छ, जनगणना 2018 अनुसार नेपालको कुल जनसङ्ख्या कति छ? यसको सही एन्सर हुन्छ बी नम्बरको 2,92,64,578। बी नम्बरको अप्सन सही एन्सर भयो। 17 नम्बरको, जनगणना 2078 अनुसार तलका मध्ये कुन जिल्लाको जनसङ्ख्या सबैभन्दा कम छ? यसको सही एन्सर हुन्छ ए नम्बरको मनाङ। मनाङ जिल्लाको जनसङ्ख्या सबैभन्दा कम छ। 18 नम्बरको प्रश्न, तलका मध्ये कुन जनगणनामा नेपालको जनसङ्ख्या वृद्धि दर सबैभन्दा कम देखिएको छ? अब अहिले 2078 कोमा पनि कम नै देखिएको छ, तर यहाँ 78 को अप्सन छैन, त्यही भएर यहाँ भएका अप्सन मध्ये सबैभन्दा कम जनसङ्ख्याको वृद्धि दर चाहिँ सी नम्बरको 1930 को जनगणनामा देखिएको थियो। अब 19 नम्बरको अप्सन छ, प्रश्न छ, जनसङ्ख्या व्यवस्थापनका उपायहरूमध्ये कुन उपायलाई सर्भिकल क्याप नामले चिनिन्छ? यसको सही एन्सर छ 19 नम्बरको ए नम्बर डायफ्राम। डायफ्रामलाई चाहिँ सर्भिकल क्यापको नामले चिनिन्छ। 20 नम्बरको अप्सन छ, राष्ट्रिय जनगणना 2078 का अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? नेपालको जनसङ्ख्याको वृद्धि दर अहिले 0.93 रहेको छ, अर्थात् यसको सही एन्सर डी नम्बरको 0.93 भयो। यी त भए अब्जेक्टिभ्स क्वेसनहरू। टिक कसरी लगाउने, के लाउने, यो सम्बन्धमा मैले सम्पूर्ण विवरणहरू यसपछिको भिडियोमा लिएर आएको छु र यसको अब्जेक्टिभ क्वेसनको एन्सर की समेत मैले यो भिडियोको अन्तिममा लगाइदिनेछु, साथै डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँबाट पनि तपाईँहरूले हेरेर अध्ययन गर्न सक्नुहुनेछ। अब यस पछाडि हामी सब्जेक्टिभ क्वेसन्स हेरौँ। सब्जेक्टिभ क्वेसनलाई एकदमै राम्ररी तपाईँहरूले तयारी गर्नुहोला। यहाँबाट अब सबै पर्छ त नभनौँ, तर यस्तै यस्तै किसिमका प्याटर्नका प्रश्नहरू आउँछन् भन्ने तपाईँहरूलाई यो चाहिँ तयारीका लागि सहज हुन सक्छ। ल, सब्जेक्टिभ क्वेसन्सहरू म सरर देखाइदिन्छु, तपाईँहरूले आफै हेरेर अध्ययन गर्नुहोला। 1 नम्बरको प्रश्न, जनसङ्ख्या शिक्षालाई परिभाषित गर्नुहोस्। बसाइँसराईमा जनसङ्ख्या शिक्षाको प्रयोगलाई वर्णन गर्नुहोस्। प्रश्न नम्बर 2 छ, भाषा र धर्मको सन्दर्भमा नेपालको जनसङ्ख्याको बनावटलाई व्याख्या गर्नुहोस्। 3 नम्बरको प्रश्न छ, प्रजनन क्षमताको जैविक कारकहरूलाई चित्रण गर्नुहोस्। अथवा 3 नम्बरको अर्को पनि प्रश्न छ, रोज्न पाइयो, मृत्युदर भनेको के हो? बिरामी र मृत्युदर बीचको भिन्नता प्रस्तुत गर्नुहोस्। Differentiate between morbidity and mortality, यी दुईटा बीचमा डिफ्रेन्सिएट गर्नु भनेको छ। 4 नम्बरको प्रश्न छ, नेपालको जनसङ्ख्या व्यवस्थापनको क्षेत्रमा रहेका चुनौतीहरू छलफल गर्नुहोस्। 5 नम्बरको प्रश्न छ, नरप्लान्ट भनेको के हो? यसका फाइदा र बेफाइदाहरूको सूची बनाउनुहोस्। 6 नम्बरको प्रश्न छ, नेपालको सहरीकरणको विकास प्रक्रियाप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? उपयुक्त तर्क दिनुहोस्। यहाँ तपाईँले सन्तुष्ट छु भने पनि तर्क दिनु पर्यो, छैन भने पनि आफ्नो तरिकाले तर्क दिनु पर्यो। 7 नम्बरको प्रश्न छ, जनसङ्ख्याको समाजवादी विचारधारालाई आलोचनात्मक व्याख्या गर्नुहोस्। र 7 नम्बरकै अर्को क्वेसन छ, नेपालको 15औं पञ्चवर्षीय योजनामा उल्लेखित जनसङ्ख्याको नीतिलाई व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 8 छ, बुढ्यौलीलाई परिभाषित गर्नुहोस्। नेपालको आर्थिक विकासमा बुढापाका मानिसहरूको भूमिकालाई व्याख्या गर्नुहोस्। अब लङ क्वेसन 12 मार्क्स गोटाको दुईटा क्वेसनको एन्सर लेख्नुपर्ने हुन्छ, एउटा अरमा हुन्छ। ल, 9 नम्बरको क्वेसन छ, औपचारिक तथा अनौपचारिक क्षेत्रहरू र गैर सरकारी संस्थाहरू आइएनजिओहरूद्वारा गरिएको जनसङ्ख्या शिक्षा कार्यक्रम सञ्चालनबारे छलफल गर्नुहोस्। 10 नम्बरको अर्को प्रश्न छ, तीव्र जनसङ्ख्या वृद्धि आरपिजी ऱ्यापिड पपुलेसन ग्रोथ भन्छ, यो भनेको के हो? नेपालको सन्दर्भमा विभिन्न क्षेत्रहरूमा तीव्र जनसङ्ख्या वृद्धिको परिणामहरूलाई व्याख्या गर्नुहोस्। 10 नम्बरकै तपाईँले रोजेर अर्को पनि गर्न पाउनुभयो। अर्को क्वेसन छ, जनसङ्ख्याको सङ्क्रमण सिद्धान्तलाई छोटकरीमा व्याख्या गर्नुहोस्। नेपाल अहिले जनसाङ्ख्यिक सङ्क्रमणको कुन चरणमा गुज्रिरहेको छ? यसलाई पनि तपाईँले लेख्नुपर्ने भयो। ल, 10 नम्बरको प्रश्नहरूमा यी दुईटा मध्ये जुनसुकै प्रश्नको उत्तर लेख्नु भए पनि हुन्छ। र म तपाईँहरूलाई लास्टमा अहिलेको अब्जेक्टिभ क्वेसनको एन्सर की यहाँ सट्ट देखाइदिन्छु। यो हाम्रो एन्सर की भयो। र तपाईँको यो परीक्षा चाहिँ एकदमै राम्रो होस्, तपाईँले उच्च अङ्कका साथ सफलता पाउनुहोस्। मेरो तर्फबाट पनि तपाईँलाई शुभकामना। र परीक्षा कसरी राम्रोसँग लेख्ने भन्ने विषयमा अर्को भिडियो म लिएर आउँछु। तपाईँलाई एकदमै युजफुल टिप, एकदमै काम दिने टिप मैले त्यहाँ लिएर आएको छु। कृपया त्यो भिडियो हेरेर पनि त्यसै अनुसार तयारी गर्नुहोला, त्यसै अनुसार परीक्षा लेख्नुहोला। तपाईँहरूको परीक्षा अवश्य नै राम्रो हुनेछ। हवस् त, यो भिडियोलाई यतिमै भेट मारौँ। अर्को भिडियोमा अर्को नयाँ विषयवस्तु लिएर म फेरि आउनेछु। तबसम्मका लागि have a nice day. Jay Matribhumi.